समाजको पथ प्रदर्शक हो, डोर्याउने, समाजलाई डोर्याउने एउटा मूल कानुन हो। र त्यो मूल कानुन समयानुकूल ढङ्गले परिवर्तित, परिमार्जित हुँदै जानु उपयुक्त हुन्छ। त्यसै भएर हामीले कतिपय प्रश्नमा संविधान संशोधन गर्नुपर्छ भनेर भनेका छौँ। त्यसमा अलि डिटेलमा पछि गएर गर्नेछौँ। अहिले धेरै कुराहरू बजारमा आएका छन्, तत्सम्बन्धमा त्यस्तो डिटेलमा कुरा भइसकेका छैन, खालि बाहिर आएका कुरा मात्रै हुन्। यस्तो यस्तो हुने, मन्त्रालयको बाँडफाँड पनि भइसकेका छैन। यो मन्त्रालय यो पार्टीले, यो मन्त्रालय यो पार्टीले, को को सरकारमा सामेल हुने, को कसको स्थिति के के हुने भन्ने कुरा साधारणतया हैसियतको आधारमा, बराबरीको हैसियतमा कङ्ग्रेस र एमाले सामान्यतः बराबरीको हैसियतमा व्यवहार गर्छन् र सामान्यतः स्ट्रेन्थको आधारमा पनि पार्टीहरूलाई स्थान निर्धारित गर्ने कुरा भने स्ट्रेन्थको आधारमा हो। त्यसकारण ती कुराहरूतर्फ पनि ध्यान दिइराखेका छौँ हामीले। मुख्य रूपमा यदि हामीले राष्ट्रिय उत्पादन वृद्धि गर्न सकेनौँ भने आयात त वृद्धि भइरहने भयो, निर्यात हुने कुरै भएन, व्यापार सन्तुलनका चर्चा नै निरर्थक हुन्छ। सबै कुरा निर्भर गर्छ राष्ट्रिय उत्पादनमा। हाम्रो अहिले उद्यमशीलतामा ध्यान जानु, कृषिमा आधुनिकीकरण र व्यावसायिकीकरणमा, यान्त्रिकीकरणमा जोड जानु र व्यावसायिकतामा ध्यान दिनु, उद्यमशीलतामा ध्यान दिनु, औद्योगिकरणमा ध्यान दिनु, आधुनिकीकरणमा ध्यान दिनु, उत्पादनका लागि प्रविधिको प्रयोगमा जोड दिनु आजका आवश्यकता हो। उत्पादन वृद्धिका लागि पर्ने पूर्वाधारका विकासमा ध्यान दिनु आजका आवश्यकता हो। हामीले थुप्रै काम गरेका छौँ अहिलेसम्ममा,